62-63 को चाहिँ नि गणतन्त्र ल्याउने चाहिँ अभ्यासपछि त्यसलाई अझै बलियो बनाउने कामहरू भएको होला, हैन? र आउने दिनमा त्यसलाई अझै सुदृढ बनाउनु पर्छ र नेपाल राष्ट्रलाई आपसी सद्भावयुक्त र सहअस्तित्वपूर्ण बनाउनु पर्छ। चाहे विभिन्न वर्णमा बाँडिएको चाहिँ अवस्था होस् समाजको, चाहे विभिन्न संस्कृति, सभ्यता, भाषाहरूमा बाँडिएको अवस्था होस्, वा धार्मिक अल्पसङ्ख्यकको कुरा होस्, वा महिला पुरुष लैङ्गिक विभेद अन्तर्गत चाहिने जुन किसिमको समस्याहरू समाजमा छन् तिनलाई उन्मूलन गर्ने अवस्था होस्। यी सबै कुराहरूलाई हामीले राष्ट्रिय एकीकरणसँग जोडेर हेर्नुपर्छ। पहिचानको राजनीतिलाई पनि हामीले राष्ट्रिय एकीकरणसँग र सहअस्तित्वको सद्भावपूर्ण विचारसँग अलग गऱ्यौँ भने यो चाहिँ नि अनि दक्षिण पन्थ भन्छ नि, अलिकति भड्काउमा जान्छ। त्यसकारण हामीले पहिचानको राजनीतिलाई बिल्कुलै सद्भावयुक्त, सहअस्तित्वपूर्ण, राष्ट्रिय एकीकरणको दिशामा लिएर जान जरुरी हुन्छ। यो कठिन छ, राम्रो काम गर्न जहिले पनि कठिन हुन्छ। यो जटिल पनि छ, किनभने मैले धेरै मिडियाहरूलाई भनेको छु, ठुला दलहरूले संविधान बनाउने बेलामा नै यो समस्यालाई हल गरिदिनु भएको भए यो सरल थियो, सहज थियो। तर त्यो बेलामा राजनीतिक दलहरू र तिनका नेताहरू, निर्णायक नेताहरू न्यायाधीश बन्न सक्नु भएन, वकिल बन्नु। अनि वकिलले के गर्छ भन्दाखेरि आफ्नो क्लाइन्टको, हैन, आफ्नो पक्षको वकालत गर्छ। न्यायाधीशले भएपछि पक्ष सुन्छ, प्रतिपक्ष सुन्छ, हैन, दशी प्रमाण चाहिँ नि हेर्छ, साक्षी बुझ्छ, ऐन नियम कानुनका व्यवस्थाहरू हेर्छ, अनि त्यसपछि निष्पक्ष फैसला गर्छ। तर न्यायाधीश नभएको अवस्था, रेफरी नभएको अवस्था, खेलाडीहरू गोल पोस्टमा चाहिने कसले छिराउने, को बलियो छ, कसको चाहिने टाउको धेरै छ, हैन, 11-11 खेलाडी खेल्नुपर्ने ठाउँमा एउटाले चाहिँ 111 हुल दियो, एउटाले चाहिँ 11मा खेल्न खोज्यो भने के हुन्छ? रेफरी छैन। त्यस कारण रेफरीको भूमिकामा बस्नुपर्ने नेतृत्व खेलाडीको भूमिकामा उत्रियो र टाउको गनेर पहिचानको समस्यालाई चाहिँ हल गर्ने दुश्चेष्टा भयो, हैन। त्यस कारणले गर्दाखेरि मित्रहरू यो समस्या जटिल भयो। नभए यो जटिल चिज थिएन यो, हैन। कुरो हुन्छ नि तपाईँलाई गिजोल्न चाहिँ सजिलो हुन्छ, हैन, त्यसलाई चाहिँ सङ्लो बनाउन, त्यसलाई सुल्झाउन चाहिँ गाह्रो हुन्छ। त्यसमा अहिले त्यही गाह्रो अवस्था पार गरिरहेको छ नेपालको राजनीतिले, खास गरी पहिचानको आन्दोलनले। त्यसो भएको हुनाले हामीले के गर्दैछौँ भन्ने कुरालाई पनि ठिक ढङ्गले बुझेर अनि ठिक ढङ्गले उपायहरू हामीले खोजी गर्नुपर्छ। मैले थोरै यो चाहिँ जाने आउने क्रमसँग जोडिएर थोरै कुरा भने र यो हाम्रो मात्रै फेरि जनता समाजवादी पार्टीको मात्रै घटनाक्रम पनि होइन नि त। यो उपक्रम त तपाईँहरूले देखिराख्नु भएको छ। काङ्ग्रेस के होला के होला भइराखेको छ, होइन, एमाले के होला के होला भइराखेको छ, होइन। त्यहाँभित्र पनि मानसिक द्वन्द्व, होइन, मनोवैज्ञानिक द्वन्द्व चाहिँ चलिरहेको देखिन्छ, होइन। अस्ति कति ठाउँमा चाहिँ प्रतिनिधि चयनमा चाहिँ कुटाकुट पनि भयो भन्ने पनि मिडियामा देख्न पाइयो, के हो, होइन। अब नेपाली कम्युनिस्ट पार्टी बनाए हतार हतार, होइन, हाम्रो प्रचण्डजी र माधवजीले, उहाँहरूले आफ्नै पार्टीलाई सँगै लिएर जान सक्नु भएन त्यो एकतामा। माधवजीको चाहिँ फुटेर चाहिँ दुई तिनतिर गए साथीहरू। त्यस्तै गरेर प्रचण्डजीको पनि फुटेर चाहिँ नि अर्को पार्टी जन्माउने दिशामा चाहिँ जाने अवस्था भयो। त्यस कारणले गर्दाखेरि यो उपक्रमको बारेमा पनि हामी कसैले धेरै एकदम भ्रम पाल्नुपर्ने वा होइन अनौठो मान्नुपर्ने अवस्था पनि देखिँदैन। हामी आफ्नो ठाउँमा जहाँ छौँ दृढतापूर्वक उभौँ। आफ्नो विचार बोकेर गति लिन सकिएन भने उभिने आँट त गर्नु पर्यो नि। तपाईँ आफ्नो विचार बोकेर हिँड्न सक्नु भएन, अगाडि बढ्न सक्नु भएन, उभिने त आँट गर्नुहोस्। जसलाई आफ्नो विचार बोकेर उभिने पनि आँट छैन त्यस्ता साथीहरूलाई धेरै सराउनु पर्ने त अवस्थै छैन।
हैन, त्यस्ता साथीहरूलाई धेरै आलोचना गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसो भएको हुनाले यसबारेमा मैले यति नै कुरा यहाँहरूलाई भने। आउने दिनमा हामी कसरी अगाडि बढ्ने त, अब परिस्थिति के हो त हाम्रो मुलुकको? जेनजी आन्दोलन भन्यौँ, यो जेनजी जेनजी भन्छौँ, हामी धेरैलाई त थाहा भइसकेको होला हैन। जेन भनेको जेनेरेसनको छोटोमा जेन, जेनेरेसन भनेको पुस्ता हैन, यो पुस्ताको ऊ पुस्ताको हैन, पछिल्लो पुस्ताको अघिल्लो पुस्ताको भन्छौँ नि हामी। जेनेरेसनको छोटोमा जेन हैन। जी भनेको चाहिँ अब जेडलाई जी पनि उच्चारण गर्छन्, कसैले जेन जेड पनि भन्छन्, एक्स वाइ जेड अङ्ग्रेजीको हैन, जेड पनि भन्छन् कसैले, तर जी भनेर उच्चारण गर्ने पनि चलन छ। अब यो अमेरिकनहरूले शब्दावली बनाउँदाखेरि अब जेन जी भने हैन, एक्स पुस्ताकाहरू अरे, वाइ पुस्ताकाहरू अरे, अनि जेड पुस्ताकाहरू। अब यो अङ्ग्रेजी इस्वी सम्मत 1997 पछि जन्मिएका आजसम्मका भनौँ न 2025सम्मका बच्चाहरू, खास गरी 17सम्मका हैन, यो चाहिँ 1997 3 भयो, यो 28, यो 25 भनेपछि 28 वर्ष उमेरसम्मका केटाकेटीहरूलाई चाहिँ उनीहरूले नामाकरण गरे, यो हामीले नामाकरण गरे होइन, जेनजी भने हैन, अथवा यो एउटा पुस्ता भने जेड पुस्ता भनेर उनीहरूले भने। अब त्यो बच्चाहरूको चाहिँ नि 23 गते भदौमा जुन आन्दोलन भयो, त्यो आन्दोलनबाट सिर्जना भएको राजनीतिको विश्लेषण हामीले केन्द्रीय समितिमा गरेका छौँ। त्यो सबैलाई सफ्ट कपी पनि पठाइएको छ र यो हार्ड कपी पनि आएको छ हैन। जिल्ला जिल्लामा यो लग्ने, यो पढ्ने गर्नुहोला। यसमा नै हामीले प्रश्न भनेका छौँ र यसमा जे भनिएको छ त्योभन्दा फरक गर्नुपर्ने कुनै तथ्यहरू अहिलेसम्म देखा परेको छैन। अरू पार्टीहरूले यस ढङ्गले स्पष्ट मूल्याङ्कन गरेको देखिँदैन। केही पार्टीहरू जेनजी आन्दोलन चाहिँ सबै थोक हो, यसले चाहिँ ठुलो कायापलट गर्यो, उलटफेर गर्यो भनेर त्यसका हैन नकारात्मक पक्षहरू, त्यसले सुधार गर्नुपर्ने पक्षहरूको बारेमा चुप लागेर बसेको पनि देखिन्छ। र जेनजी आन्दोलनको चाहिँ नि जनक, त्यसको जन्मदातै मै हुँ भनेर दाबी गरेर त्यसको चाहिँ नि सारा चाहिँ क्रेडिट, त्यसको चाहिँ यश चाहिँ मलाई हुनुपर्छ भन्ने ढङ्गले पनि कुनै कुनै दलहरूले गरिरहेका छन्। अब कुनै कुनै दलहरूले चाहिँ है जेनजी आन्दोलन भनेको यो त प्रतिगामी हरकत हो, यो कामै नलाग्ने चिज, खराब चिज, यो चाहिँ खालि विदेशी उक्साहटमा भएको चाहिँ घटना भन्ने ढङ्गले पनि एक किसिमको चाहिँ नै विश्वास बोकिरहेका छन्, जनतामा त्यो खालको विश्वास चाहिँ बाँडिरहेका छन्। हामीले चाहिँ दुईटै पक्षलाई सन्तुलित विश्लेषण गरेका छौँ। अब बारुद चाहिँ कोठाभरि बारुद भर्ने काम चाहिँ ठुला दलहरू, लामो समयसम्म सत्ता चलाएका नेताहरू अनि उनले चलाएको प्रशासनले गर्यो कोठाभरि बारुद जम्मा गर्ने काम। आगो कसैले लगाइदियो। अब त्यो कोठाभरि बारुद भरेर राख्ने चाहिँ नेता दोषी हुन्छ कि हुँदैन? खालि आगो लाउनेले मात्रै बदमासी गर्यो भन्न चाहिँ मिल्छ कि मिल्दैन है? त्यही बारुद पड्कियो 23-24 गते, त्यही बारुद पड्कियो। त्यसले स्वाभाविक हिसाबले नेताहरूको पोल पनि खोल्यो, दलहरूको पोल पनि खोल्यो हैन। कतिपय नहुनुपर्ने विध्वंस, मैले त्यसलाई चाहिँ नै प्रतिगामी स्वरूपको हैन, संसद व्यवस्थापिकाको हेडक्वार्टर जल्नु, संसद भवन जल्नु, कार्यपालिकाको चाहिँ हेडक्वार्टर जल्नु, सिंहदरबार र मन्त्रालयहरू जल्नु, न्यायपालिकाको हेडक्वार्टर सर्वोच्च अदालत जल्नु, अनि नेपालको सुरक्षाको जिम्मेवारी बोकेको नेपाल प्रहरीका चाहिँ साराका सारा 500 भन्दा बढी बिटहरू चाहिँ जलेका छ। यो खालको हरकतदेखि अलावा ब्याङ्क फोड्ने, पशुपतिको चाहिँ गेट गएर तोडफोड गर्न खोज्ने, कतिपय चाहिँ तपाईँलाई गुम्बाहरूमा आगो लगाउने है, मठ मन्दिरहरू चाहिँ भत्काउने तोड्ने, व्यक्तिका घरहरू चाहिँ आगो लगाउने देखि लिएर तमाम किसिमका जेल फोड्ने, 14,000 बन्दीहरू चाहिँ नि बाहिर निकाल्ने है, न्यायिक निर्णय अनुसार चाहिँ थुनामा बसेका कैदी बन्दीहरूलाई चाहिँ छुटाउने भगाउने यो जुन कामहरू भएको छ, यिनीहरूलाई कुनै मानेमा पनि प्रगतिशील कदम भन्न सकिँदैन, हैन। त्यसो भएर यस खालका हरकतहरू दुखद र लज्जास्पद र यी सबै चिजहरूलाई चाहिँ संरक्षण गर्न नसक्ने अवस्थामा हाम्रो सुरक्षा अङ्गहरूलाई पुर्याइनु वा उनीहरू पुग्नु यो अत्यन्तै दुखद पाटो रह्यो। त्यसकारण यो जेनजी आन्दोलनकारीहरूले पनि यसमा कुनै गौरव अनुभव गरेको स्थिति छैन। यो नहुनुपर्ने भयो, हामीले सोचे नसोचेको भयो, अकल्पनीय भयो, दुर्भाग्यपूर्ण भयो भनेर जेनजी आन्दोलनकारीहरूले पनि भनिरहेकै छन्। त्यसकारण यो जेनजी आन्दोलनको एउटा सकारात्मक पाटो के मात्रै हो भने जनतामा उकुस मुकुस थियो भ्रष्टाचारका विरुद्धमा, हैन, सुशासनको अभावको विरुद्धमा, सेवाग्राहीहरूले चाहिँ सेवा प्रदायकबाट चाहिँ पाउन नसकेको सेवाको विरुद्धमा ठुलो चाहिँ तपाईँलाई उकुस मुकुस थियो। त्यो उकुस मुकुसलाई अनि नेताहरूको अत्यन्त विलासी जीवनशैली, नेपो बेबी पनि खुबै चाहिँ के भन्दाखेरि मिडियामा आएको थियो, हैन, नेताहरूका चाहिँ सन्तानहरू छोराछोरीहरूको विलासितापूर्ण जीवनशैलीको कुरा, अनि भ्रष्टाचारको आहालमा त्यो फोहोर आहालमा त्यो भैँसीकै डुब्छ र त्यति धेरै डुबेको अवस्था चाहिँ देखिन्छ नि तपाईँलाई, हैन। सारा चाहिँ चिजबाट उत्पन्न भएको आक्रोश जुन थियो जनतामा, त्यसलाई युवाहरूले, हैन, 28-30 वर्षका युवाहरूले, विद्यालय पढ्दै गरेका युवाहरूले, विश्वविद्यालय पढ्दै गरेका युवाहरूले उजागर गरे, सडकमा अभिव्यक्त गरे, भ्रष्टाचार मुर्दाबाद भने। र यो डिजिटल डेमोक्रेसी, यो चाहिँ सामाजिक संयन्त्र, सामाजिक सञ्जाल, सामाजिक सञ्चार व्यवस्था माथि प्रतिबन्ध लाउने कुराको विरुद्धमा स्थिर सरकार बन्नुपर्छ, अस्थिरता हट्नुपर्छ भन्ने सम्बन्धमा युवाहरूले त्यसलाई सडकमा चाहिँ अभिव्यक्ति दिए। र त्यस हिसाबले जेनजी आन्दोलनको सन्दर्भमा हामीले निष्पक्ष, कुनै राजनैतिक पूर्वाग्रह विहीन ढङ्गले, हैन, मुलुकको भोलिको इतिहासमा चाहिँ दर्ज हुन सक्ने गरी, सुरक्षित हुन सक्ने गरी, ऐतिहासिक रेकर्डको हिसाबले रहन सक्ने गरी हामीले केन्द्रीय समितिको बैठकमा यसलाई रेकर्ड गरेका छौँ। यो चाहिँ लिखत यहाँहरू सबैले पढ्ने, अध्ययन गर्ने र यसै अनुरूप आफूले चाहिँ आफ्नो दृष्टिकोणहरू जेनजी आन्दोलनको सम्बन्धमा व्यक्त गर्ने। यसलाई प्रतिगामी भनेर गाली गर्ने पनि कुरो भएन, हैन। विदेशी चलखेल पनि भयो होला, है, यो तोडफोडको कुरामा विदेशी चलखेलको बढी चाहिने चर्चा हुन्छ, तर हाम्रै देशभित्रका चाहिँ ठुला दलभित्र रहेका उनका चाहिने नेताका वरिपरि रहेका प्रिय पात्रहरू जो गुन्डागर्दीमा, बदमासी गर्नमा, लुटमा, ठगीमा संलग्न भएर आफ्नो सुरक्षाका निम्ति चाहिँ नेताका वरिपरि घुम्न बसेकाहरू, त्यस्ता तत्त्वहरू पनि काफी सक्रिय भएको कुरा त मिडियामा आइराखेकै छ नि, हैन। पूर्व राष्ट्रपति विद्या भण्डारीजीको घर कसले जलायो भन्नुहोस् त, अनि पूर्व प्रधानमन्त्री केपी ओलीजीको घर कसले जलायो भन्नुहोस् त, अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको घर कसले आगो लगायो भन्नुहोस् त। ती कुनै अब विदेशी तत्त्व भनेर चाहिँ लेबेलिङ लाग्ने भन्दा पनि कुनै न कुनै पार्टीका नेता कार्यकर्ताहरू भएको रूपमा चाहिँ मिडियामा आइराखेको छ, गिरफ्तार र छानबिन पनि गर्ने काम भइरहेछ। भनिसकेपछि हामीले चाहिँ निष्पक्ष ढङ्गले नै घटनाहरूलाई चाहिँ हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भन्ने हो। त्यो कुरा हामीले दिएका छौँ केन्द्रीय समितिबाट। त्यसपछि एक थरी साथीहरू पार्टी छोडेर नेपाली कम्युनिस्ट पार्टी नामक चाहिँ पार्टीमा प्रवेश गर्दै हुनुहुन्थ्यो। अघि नै मैले भने एकीकरण र ध्रुवीकरणको नाममा जुन कुरा गलत हो, त्यस्तो बेलामा हामी, म लगायतका जो पार्टीलाई अगाडि लानुपर्छ भन्ने नेताहरू चाहिँ विभिन्न पहिचान पक्षधर पार्टीहरूसँग एकता, सहकार्य, मोर्चाबन्दीको प्रक्रियामा संलग्न रहेका थियौँ, जुन कुरा यहाँहरूले गतिविधिहरूबाट, मिडियाहरूबाट पनि जानकारी पाइसक्नु भएको छ। जनता समाजवादी पार्टी, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी, तीनटा पार्टीहरू हामीले एउटै चुनाव चिन्हमा चुनाव लड्ने निर्णय गरेका छौँ। चुनाव चिन्ह चाहिँ जाँतो, जाँतो चुनाव चिन्हमा हामीले चुनाव लड्ने निश्चय गरेका छौँ। अब यहाँहरूलाई अलिकति चिन्हको बारेमा पक्कै पनि अलि चाहिँ यो चिन्ह धेरै फेरियो भन्ने गुनासो सधैँ पनि आइराख्ने भएको हुनाले अहिले पनि अलिकति गुनासो हुन सक्दछ, तर यो परिस्थितिको तकाजा हो। यसलाई हामीले चाहिँ नि सहज रूपमा लिएर नै जानुपर्छ। अब दुःख त हुने भयो, यहाँहरूलाई अलिकति दुःख हुने भयो, त्यो दुःख मलाई पनि हुने भयो, किन मैले पनि चाहिँ के भने जनतालाई आह्वान गर्दा होइन जाँतो चिन्हमा दिनुहोस् भनेर भन्नुपर्ने भयो। जाँतो अक्सर गरी पहाडी बेल्टमा, पहाडी क्षेत्रमा चिनिने नै विषय हो। सहर बजारमा अलिकति गाह्रो रहेछ र मधेसतिर तराई बेल्टमा अलिकति गाह्रो रहेछ। थारूहरूको चाहिँ प्रत्येक परिवारमा यो जाँतो चाहिँ अनिवार्य हुँदो रहेछ। उहाँहरूले चकिया भन्नुहुँदो रहेछ है। महिलाहरूले बोक्ने चाहिँ ढकिया, यहाँ माथि टाउकोमा बोक्ने चाहिँ ढाकीलाई ढकिया भन्नुहुँदो रहेछ, जाँतोलाई चकिया भन्नुहुँदो रहेछ। अनि नागरिक उन्मुक्ति पार्टीको चाहिँ नै ढकिया चाहिँ रञ्जिता श्रेष्ठले लग्नुभयो, महिलाले टाउकोमा बोक्ने ढकिया चाहिँ रञ्जिता श्रेष्ठले पाउनुभयो। निर्वाचन आयोगले त्यस्तो निर्णय गरिदियो। अब चकिया भनेको यो जाँतो चाहिँ नै निर्वाचन आयोगले कसलाई दियो त भन्दाखेरि हाम्रो उसलाई दियो, रेशम चौधरीजीलाई दियो। त्यसो भएर अब चकिया रञ्जिताजीसँग गयो, के अरे ढकिया चकिया चाहिँ रेशमजीसँग रह्यो। रेशमजीसँग हामीले सहकार्य गर्ने बेलामा त्यो चकिया चाहिँ हामी कहाँ आएको छ अथवा जाँतो आएको छ। यो जाँतो चुनाव चिन्ह चाहिँ सदा सदाको लागि होइन। यो निर्वाचनमा चुनाव लडिरहँदा प्रत्यक्ष र समानुपातिक दुवै चाहिँ मत दुवै निर्वाचनमा हामीले प्रयोग गर्ने जाँतो होइन। अब यो जाँतोलाई यो मुलुकमा भएका असमानता, विभेद, भ्रष्टाचार, कुशासन, सारा अव्यवस्था, व्यथितिलाई चाहिँ जाँतोमा पिसेर पुरा धुली मैदान बनाउने चाहिँ हिसाबले हामीले घुमाउन पर्छ जाँतो अब होइन। अब भोलिको दिनमा हाम्रो आफ्नो मुठी छ, हामी प्रदेशमा मुठी नै प्रयोग गर्न पनि सक्छौँ होइन। हामी स्थानीय चुनावमा हाम्रो मुठी छ, मुठी नै प्रयोग गर्न सक्छौँ। मुठी नै हाम्रो स्थायी चुनाव चिन्ह हुने गरी हामीले गरेका छौँ। अब यो धेरैवटा दलहरू मिलेर एकीकृत रूपमा चुनाव लड्नुपर्ने आवश्यकतालाई ध्यानमा राखिकन जाँतो भए पनि अहिलेलाई हामीले चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेको हो। यसले आउने दिनमा हाम्रो चुनावी अभियानलाई अलि प्रभावकारी बनाउन सक्छ र एउटा परिणाममुखी बनाउन सक्छ भन्ने हामीले ठानेका छौँ। यति मात्रै होइन, हामीले नयाँ नवगठित दलहरूसँग पनि, विभिन्न दलहरूसँग जोसँग हाम्रो कुरा मिल्छ, जोसँग हाम्रो विषयवस्तु मिल्छ, जोसँग हाम्रो बाँडफाँड मिल्छ। यहाँ चुनाव भनेपछि त बाँडफाँडको पनि कुरा आउँछ होइन। एउटै चुनाव चिन्हमा लड्ने जोसँग समझदारी भएको छ त्यसमा समानुपातिक पनि एकै ठाउँ हुन्छ, अनि प्रत्यक्षतर्फ अथवा बढी मतीय चुनाव पनि एकै ठाउँ हुन्छ, एउटै चिन्हमा हुन्छ। तर अरू पार्टीहरूसँग हामी सिट एडजस्टमेन्ट भनेर भन्छौँ नि, सिटको तालमेल अथवा सहकार्य गर्न सक्ने आधारहरू छन्, सम्भावनाहरू छन्, त्यसलाई पनि हामीले ध्यानमा राखेर जानुपर्ने अवस्था छ। अब अहिले यता पूर्वतिर श्रम संस्कृति पार्टीको चर्चा अलि चुलिएको देखिन्छ र राजधानीतिर बिजुली बत्ती अथवा उज्यालो नेपाल पार्टीको चर्चा अलिकति चुलिएको देखिन्छ।
दुवैतिर पहिचान पक्षधर साथीभाइहरू छिरेको देखिन्छ। अब थोरै यहाँहरूलाई मैले बताउन जरुरी छ। हाम्रो श्रम संस्कृति पार्टी र त्यसका नेता साथीहरू यति धेरै सङ्गठन बनाउनमा व्यस्त हुनुहुन्छ कि उहाँहरूसँग आदान प्रदान हुन भ्याइराखेको छैन। हाम्रो पनि कामको चाप, उहाँहरूको पनि कामको चाप, हाम्रो आदान प्रदान हुन सकेको छैन। तर विभिन्न माध्यमहरूबाट सहकार्यको लागि कुराकानीहरू गर्ने प्रयास चलिरहेकै छ। यति कुरा मैले यहाँहरूलाई बताएँ श्रम संस्कृति पार्टीको बारेमा। अब उज्यालो नेपाल पार्टीसँग चाहिँ 2, 3, 4 राउन्ड जस्तो कुराकानी पनि भयो। एउटा कुराकानीमा म स्वयं पनि उपस्थित थिएँ र अनौपचारिक कुराकानीहरू पनि अब त्यो पार्टीका सल्लाहकारजीहरू, त्यो पार्टीका चाहिने शुभचिन्तकहरू धेरैले तपाईँहरूसँग हामीले मिलेर चुनाव लड्न जरुरी छ, पहल होस् भन्ने कुरा चाहिने धेरै आएपछि मैले आफैले पनि पहल गरेँ र हाम्रो पार्टीका नेताज्यूहरू, हैन, महासचिवज्यू, सहअध्यक्षज्यू लगायत राष्ट्रिय मुक्ति पार्टीका साथीहरू र नागरिक उन्मुक्ति पार्टीका साथीहरू समेतले कुराकानीहरू गर्नु भएको छ। तर हिजो हामीले पनि सामना गरेकै समस्या हो, आज उहाँहरूले सामना गर्दै हुनुहुन्छ। एकजना बाले बडा थाकेर आएको बटुवालाई चैतको टन्टलापुर घाममा एकजना बाको चाहिँ घरमा बटुवा पुगेछन् अनि प्यास लागेको छ, पानी खान पाइन्छ कि भनेर भन्नुभएछ बटुवाले। अनि बाले के भन्नुभयो अरे भने, बाबु मही त खान्थ्यौ तर विधि धेरै बाँकी छ भनेर भन्नुभएको एउटा कथा जस्तो। अब हाम्रा साथीहरू श्रम संस्कृति पार्टी भन्नुहोस् अथवा उज्यालो नेपाल पार्टी भन्नुहोस्, उहाँहरूको स्थिति के छ भने मही त खान्थ्यौ बाबु तर विधि धेरै बाँकी छ भन्ने जस्तो देखियो। त्यो हिजो हामीले पनि भोगेको कुरा हो। त्यो उहाँहरूलाई पनि अनिवार्य पर्छ, किनभने सङ्गठन गर्नु पर्यो नि। यतिकै तपाईँको मान्छे हाल र हुर्र 2-4 हजार 15-20 हजार मान्छे भेला गरेर मात्रै त चुनाव त हुँदैन, पार्टी त झन् हुँदै हुँदैन। त्यसलाई त कमिटीबद्ध बनाउनु पर्यो, जिल्ला बनाउनु पर्यो, त्यसपछि तपाईँलाई निर्वाचन क्षेत्र बनाउनु पर्यो, पालिका बनाउनु पर्यो, वडा बनाउनु पर्यो, होइन? त्यो नगरिकन त चुनाव त हुँदैन। त्यो गर्नलाई उहाँहरू चाहिँ असिन पसिन भएर लागिराख्नु भएको छ। त्यो स्थिति देखिन्छ है। मै त खान्थ्यो, विधि धेरै छ भने जस्तो विधि नै पुगेको छैन उहाँहरू। जस्तो उज्यालो नेपाल पार्टीकै कुरा गर्दा म वार्तामा बस्दाखेरि उहाँहरूको वार्ता कमिटीको प्रमुख तारा जोशीजी आउनुभएको थियो। उहाँ चाहिँ एमाले छोडेर त्यता बस्नु भएको छ। मैले धेरै पढाएको अरे उहाँलाई, हजुरले चाहिँ यति प्रशिक्षण दिनुभएको भन्नुहुन्थ्यो, अनि हजुरलाई चाहिँ उपाध्यक्ष बनाएको हामीले त हो नि, छोडेर हिँड्नुभयो, मैले पनि छोडेर हिँडेँ, यो उज्यालो नेपालतिर लागेँ भन्दै हुनुहुन्थ्यो है। तारा जोशी डडेलधुराको साथी हुनुहुँदो रहेछ, उहाँहरूको प्रमुख। अनि रिमा विश्वकर्मा हाम्रो अलिकति कलाकारिताको क्षेत्रमा उद्घोषकको रूपमा चर्चित हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि डाक्टर महेन्द्र लावतीजी हुनुहुन्थ्यो वार्तामा। र त्यहाँ चाहिँ कुराकानी भयो। मैले आफ्ना अनुभवहरू उहाँहरूलाई सुनाएँ है, पार्टी कसरी बन्छ र चुनाव कस्तो हुन्छ नेपालमा। कुलमानजी पनि चुनाव लड्या हुनुहुन्न, अहिले त्यो उज्यालो नेपाल पार्टीको चाहिँ अध्यक्षजीले पनि चुनाव लड्या हुनुहुन्न, त्यो हाम्रो तारा जोशी भन्ने भाइले पनि चुनाव लड्या हुनुहुन्न रहेछ, रिमाजीले त लड्नु नै भएको छैन, पहिलोचोटि आउँदै हुनुहुन्छ, डाक्टर साहबले पनि, महेन्द्रजीले पनि चुनाव लड्नु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिने लहै लहैमा अथवा ठुलो लहरमा होइन चुनाव चाहिने लाई जस्तो रूपमा सोचेका हुन्छौँ, भोलि जब घर घरमा जनजनलाई चाहिँ समाउने अवस्था हुन्छ र हरेक व्यक्ति र समूहको इन्ट्रेस्टले, स्वार्थले जब चाहिँ त्यहाँ भोट चाहिँ यता हाल्ने कि उता हाल्ने भन्ने चाहिँ विवाद पैदा हुन्छ, त्यो बेलामा अलिकति फरक हुन्छ है। अहिले तपाईँहरूले जसरी चाहिँ कुलमानजीले चाहिँ नि होइन अब उसलाई लोड सेडिङलाई चाहिँ हल गर्नुभयो, हटाउनु भयो होइन, मुलुकलाई चाहिँ बिजुलीमा बेच्ने ठाउँमा पुर्याउनु भयो, घाटाबाट ठुलो नाफामा ल्याउनु भयो, यो चाहिँ उहाँको योगदानलाई जनताले कदर गरेर भोट हालिदिइहाल्छन् भन्ने चाहिँ जुन ठान्नु भएको छ त्यत्तिको सजिलो चाहिँ हुँदैन। यो पक्ष हो, यो पनि चाहिन्छ, लोकप्रियताको पक्ष पनि चाहिन्छ, जसले जनतालाई at first moment, at first sight, पहिलो दृष्टिमा होइन, पहिलो क्षणमा आकर्षित गर्छ। तर त्यो आकर्षणलाई तपाईँले भोटको बाक्सासम्म पुर्याउने अनि भोटको बाक्सामा भएको चाहिँ मतलाई गणना गरेर घोषणासम्म पुर्याउने बेलासम्म पनि त्यहाँ हाम्रो अहिलेको चुनाव प्रणालीमा, यो पहिलो हुने निर्वाचित हुने चुनाव प्रणालीमा त्यहाँ खतरा चाहिँ मडराइराखेको हुन्छ। त्यसले गर्दा यो सबै अनुभवहरू मैले सेयर गरेँ उहाँहरूलाई र राजनीतिक परिस्थितिको बारेमा पनि मैले कुराहरू राखेँ। राखिसकेपछि उहाँहरूले होइन हामी सहकार्य गर्नै पर्छ। उहाँहरूको अपेक्षा कति रहेछ भने 30 देखि 35 सिट, एक्लै चुनाव लडियो भने 30 देखि 35 सिट ल्याउन सकिन्छ भन्ने रहेछ। अनि मैले भने रविजीले एक्लै लड्दाखेरि 20 देखि 21 सिट ल्याउनु भयो, के भयो त? परिणाम त केही पनि भएन। संसदमा चाहिँ कराउने, संसदमा चाहिँ प्रतिपक्षको भूमिका खेल्ने होइन, वेल घेर्ने, पछि पछि संसद बहिष्कार गरेर छोडेर हिँड्ने, अनि सत्तामा जो छन् सत्ता पक्षलाई त केही फरकै परेन। कुनै डिसिजन, कुनै निर्णय उहाँहरूले चाहेको जस्तो हुन सकेन। त्यसो भएको हुनाले यो 30 देखि 35 सिटले के हुन्छ त? रविजीको भन्दा कुनै फरक परिणाम यसले दिँदैन। त्यसो भएको हुनाले तपाईँहरू यदि यो मुलुकमा परिणाम दिन चाहनुहुन्छ भने हामीले सहकार्य गर्नुपर्छ, त्यसको विकल्प छैन। सहकार्यको दुईटा मेथड हुन्छ, दुईटा विधि हुन सक्छ। एउटा एउटै चुनाव चिन्ह लिएर जाने, अर्को सिटको तालमेल गर्ने। अब हामी दुईटै कुराको लागि ओपन छौँ, खुला छौँ। यो हाम्रो चाहिँ त्रिदलीय, तिन दलको जाँतो चुनाव चिन्ह लिएर जो हामी एक ठाउँमा छौँ, हामी दुईटै अप्सनको लागि खुला छौँ। अब बाँकी यहाँहरूले चाहिँ नि निर्णय गर्नु पर्ने अवस्था छ भन्ने कुराहरू गरियो। उहाँहरूले हुन्छ हामी चाहिँ यसबारेमा छलफल गरेर यहाँहरूलाई बताउँछौँ भन्नुभयो। र उहाँहरूको चाहिँ नि दुईटा कुरा रह्यो। एउटा बिजुली बत्ती बल्ब, यो बल्ब नै चिम नै चाहिँ चुनाव चिन्ह हुनुपर्ने। अर्को कुलमानजीलाई चाहिँ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार यही हो है भनेर जान्नुपर्ने, कुलमान नै हुनुहुन्छ है हाम्रो प्रधानमन्त्री भन्ने कुरा डिक्लेयर गरेर जानुपर्ने, त्यसमा नाइनुई गर्न नपाइने भन्ने रह्यो। हामीले भन्यो हामीलाई के आपत्ति छ र, होइन? तर के भने कहिलेकाहीँ के हुन्छ भने नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो हुन्छ है। अब प्रधानमन्त्री नै हुने गरी बहुमत आयो भने कुलमानजीलाई प्रधानमन्त्री बनाउन हामीलाई केही आपत्ति नै छैन, केही आपत्ति नै छैन। हामी कसैको दाबी नै छैन, दाबी त तपाईँहरूको मात्रै हो नि। त्यस कारण जसको दाबी नै छैन उसले चाहिँ प्रधानमन्त्री ताक्यो भन्न त मिल्दैन यहाँहरूले। तर के भने अलिकति समय भएको छैन कि, त्यो चाहिँ ख्याल गरौँ, किनभने चुनाव हो। अब यसको धेरै व्याख्या मैले गरिनँ है, हामीले यति सङ्केत गऱ्यौँ उहाँहरूलाई। चुनाव चिन्ह पनि, चिन्ह भनेको एउटा चाहिँ के भन्दाखेरि मतदान गर्नको लागि खास गरी निरक्षर मान्छेहरूलाई, जसले अक्षर चिन्दैनन् उनीहरूको लागि चाहिँ नि यो सजिलो बनाएको चिन्ह। सबैले चाहिँ नि अक्षर लेख्न पढ्न जान्ने भएको भए उम्मेदवारको नामै राखेर पनि हुन्थ्यो होला, वा दलको नाम राखेर पनि हुन्थ्यो होला, होइन? मुठीको ठाउँमा चाहिँ जनता समाजवादी पार्टी लेखेर पनि चाहिँ टिक मार्क लगाएर पनि भोट हुन्थ्यो होला, होइन? अरू रुखको ठाउँमा चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेस लेखेर चाहिँ टिक मार्क लगाएर पनि हुन्थ्यो होला। घामको ठाउँमा नेकपा एमाले लेखेर पनि चाहिँ टिक मार्क लगाएर पनि चुनाव हुन्थ्यो होला, अथवा छाप स्वस्तिक छाप ठोकेर हुन्थ्यो होला। तर हाम्रो मुलुक के छ भने अहिले पनि 100% साक्षर भइसकेको अवस्था छैन। यो हाम्रो पछौटेपनको चाहिँ नि सङ्केत हो कि यो चुनाव चिन्ह भनेको। त्यस कारण यसमा धेरै अडिनुपर्ने होइन, ठुलै कुरा जित्नुपर्ने कुरा केही पनि छैन। त्यसो भएर चुनाव चिन्ह चिम होइन, बिजुलीको बल्ब लिएर जान पनि हामी तयारै छौँ भन्ने कुराहरू हामीले राखेका थियौँ। त्यसपछि फेरि अर्को राउन्डको बातचितमा पनि उहाँहरूले निर्णय दिन सक्नु भएन। हामीले त चुनाव चिन्ह जाँतोमा जाने गरी तिनवटा दलले दर्ता गरिसकेका थियौँ। उहाँहरूसँग मिलेर जानुपर्ने अवस्था भएको भए हामीले त्यो दर्तालाई, तिनवटाको दर्तालाई फिर्ता लिएर चारवटाको बनाउनु पर्थ्यो, पाँचवटाको बनाउनु पर्थ्यो है। प्रगतिशील लोकतान्त्रिक पार्टी हाम्रो बाबुरामजी जनार्दनजीहरूकोसँग पनि सँगै हामी वार्तामा छौँ, सँगै वार्तामा छौँ। अब अर्को राउन्डको वार्तामा पनि उहाँहरूले निदो दिन सक्नु भएन र अन्ततः उहाँहरूले होइन अहिले एउटै चुनाव चिन्हमा चाहिँ जान नसकिने भयो भन्ने खबर पठाउनु भयो, सिटको तालमेल गर्नु पर्ला भन्ने खबर पठाउनु भयो। अब यो चिज चाहिँ नै रह्यो। त्यस कारणले गर्दाखेरि ठिकै छ, हामी त अब सहकार्यमा त अब सबैसँग जान ओपनै छौँ। चुनाव हो होइन, उम्मेदवार उठाएपछि सकेसम्म जिताउने ढङ्गले जाने हो होइन। त्यसो भएर यो पनि ठिक छ भनेर हामीले यसलाई पनि पोजिटिभली नै लिएका छौँ। यो खालको छ। अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि अब उहाँहरू चाहिँ कानुनी हिसाबले पार्टी हो, राजनीतिक हिसाबले पार्टी हो, बकाइदा चाहिँ एउटा बोनाफाइड पार्टी हो उहाँहरू, विधि पुगेको पार्टी। तर सङ्गठनात्मक हिसाबले उहाँहरूले आफूलाई अर्गनाइज गर्न अझै पनि बाँकी छ। अझै पनि सङ्गठनात्मक हिसाबले उहाँहरूले आफूलाई सङ्गठित गर्न बाँकी छ होइन। त्यस कारणले उहाँहरूले अब आफूलाई सङ्गठित गर्ने प्रक्रियालाई अगाडि बढाउँदै बढाउँदै अब फागुन 21 भन्दा अगाडिको बेला सम्म पनि तालमेल चाहिँ हुने सम्भावनाहरू रहेकै हुन्छ। त्यो बेला उहाँहरूले पनि अब भन्नुहोला होइन। हामीले पनि प्रयास गरिरहेकै हुन्छौँ र हामी तिनवटा पार्टीले जाँतो चिन्हमा अब सबै ठाउँमा प्रचार प्रसार हामी सुरु गर्छौँ। यो चाहिँ नै पुसमा चाहिँ हामी तिनटै पार्टीका नेताहरू सायद संयुक्त रूपमा आफ्ना केही घोषित उद्देश्यहरूसहित हैन, चुनाव चिन्हसहित हामी यहाँहरूको बिचमा आउनेछौँ। त्यसकारण यो चुनाव के गरी जान खोजिरहेको छ, पार्टीले कसरी जान खोजिराखेको छ भन्ने सन्दर्भमा मैले यहाँहरूलाई यति कुरा बताएँ। र यो हाम्रो सहकार्य नेचुरल छ। अब पार्टी एकता तुरुन्त नभए पनि यो चुनावपछि हामी 5 वर्षको समय चाहिँ लिएर हामी एकअर्कामा छलफल गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ र वैचारिक कुराहरू मिल्यो भने, अरू नेतृत्वको व्यवस्थापनको कुराहरू मिल्यो भने, त्यस्तै गरेर अरू शैलीगत कुराहरू पनि मिल्यो भने त्यसलाई चाहिँ एकतामा रूपान्तरण गरेर अगाडि जान पनि हामी सक्दछौँ। यो हिसाबले पहिचान पक्षधर पार्टीहरूले बिस्तारै आफूलाई चाहिँ नै पुनर्गठित गर्दै एकीकृत गर्दै जाने प्रक्रिया यता छ। यो चाहिँ यो सही बाटो है। जो साथीहरूले चाहिँ एकीकरण र ध्रुवीकरण भन्नुभयो त्यो चाहिँ उहाँहरूले गलत व्याख्या गर्नुभयो, गलत बाटोमा उहाँहरू जानुभयो। मैले यसबारेमा अरू धेरै कुरा भनिनँ। हिजो नेकपा एमाले भित्र हामीले धेरै पहिचानको प्रश्नमा खास गरी मैले धेरै बहस गर्नु परेका साथीभाइहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ है। मेरो शुभकामना छ उहाँहरू चाहिँ पहिचानको पक्षमा आउनुहोस्, पहिचानको पक्षमा सकारात्मक बन्नुहोस्। नेपाली कम्युनिस्ट पार्टी पनि पहिचानको पक्षमा चाहिँ धुरन्धर भएर सशक्त भएर हैन अग्रसर होस्, यो शुभकामना हो। किनकि पहिचानको विषयवस्तु अत्यन्त गहिरिँदै गएको छ र विस्तारित हुँदै गएको छ, फैलिँदै पनि गएको छ। हिजो जसले पहिचान भनेको हे जातीय कुरा गर्नु हुँदैन, जातिवाद हो भन्नुहुन्थ्यो, उहाँहरू पनि होइन रहेछ। पहिचान त राष्ट्रिय मुद्दा रहेछ, राष्ट्रले ध्यान दिनुपर्ने विषयवस्तु रहेछ। यो पहिचानको मुद्दा सहअस्तित्व र सद्भावको लागि, राष्ट्रिय एकताको लागि यसलाई हल गरिएन भने, यो मुद्दालाई चाहिँ सम्बोधन गरिएन भने यसले कुनै पनि बेला अघि मैले भने दक्षिणपन्थी बाटो लिन सक्छ, गलत बाटो लिन सक्छ है। अघि मैले भने नि बारुद कोठाभित्र चाहिँ कसैले भरेर राखेको थियो, अर्कैले आगो लगाइदियो, पड्कियो भने जस्तै यो अर्को एउटा बारुदको थुप्रोको रूपमा चाहिँ नि र कसैले आगो लगाउने रूपमा परिणत हुन हुँदैन। त्यसले मुलुकलाई चाहिँ नि, राष्ट्रलाई चाहिँ ठुलो क्षति हुन्छ, क्षति हुन्छ। त्यसो भएको हुनाले यसलाई जिम्मेवार राजनीतिक दलहरूले समयमै सम्बोधन गर्नुपर्छ। समयमा सम्बोधन गर्न सकिएन भने यसले कोही जेनजी आन्दोलनको बेलामा बारुदमा कसैले चाहिँ आगो लगाइदिए जस्तो स्थिति चाहिँ उत्पन्न हुन्छ। र यो जेनजी आन्दोलन जस्तो मात्रै रहँदैन, यो त्योभन्दा हजार गुणा खतरनाक रूपमा आउँछ। त्यसो भएको हुनाले यसलाई सेफ ल्यान्डिङमा लिएर जानुपर्छ, यसलाई च्यानलाइज गर्नुपर्छ। जसरी नहरको पानी चाहिँ नि हेडवर्क्समा तपाईँलाई थुनेर पानी जम्मा गरिन्छ अनि नहर प्रणालीमा चाहिँ पठाइन्छ, त्यसले गएर खेतको गरा गरामा चाहिँ सिँचाइ दिन्छ। तर त्यो नहर प्रणाली चाहिँ नभएको पानी थुनेर मात्रै तपाईँले जबरजस्ती राख्नुभयो भने कुनै दिन त्यो नहर चाहिँ विस्फोट हुन्छ वा नहर नागेर चाहिँ तपाईँलाई ड्याम नागेर चाहिँ पानी बग्छ अनि त्यसले चाहिँ नि कुन किनारा काट्छ, कुन बस्ती डुबाउँछ, हाम्रो नियन्त्रणमा हुँदैन, मानवीय नियन्त्रणमा हुँदैन है। त्यो स्थिति आउन दिनु हुँदैन। दूरदर्शी नेताहरूले, इमान्दार नेताहरूले, राष्ट्रभक्त नेताहरूले, देशभक्त नेताहरूले त्यो अवस्थालाई बचाउनको निम्ति तपाईँलाई पहिचानको राजनीतिलाई आत्मसात गर्नुपर्छ र मुलुकमा सबै उत्पीडित समुदायहरू, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चार वर्ण अथवा विभिन्न संस्कृति, सभ्यता, भाषा, धर्म, धार्मिक अल्पसङ्ख्यकहरू समेतको जुन उहाँहरूको भावना छ, चाहना छ, त्यसलाई राजनीति गर्ने जिम्मेवार नेताहरूले, दलहरूले, राज्यले त्यसलाई सम्बोधन गर्नुपर्छ। यो ठिक छ, यो तपाईँको चाहिँ भाषाको लागि, यो तपाईँको संस्कृतिको लागि है, यो तपाईँको चाहिँ सम्मानको लागि, यो तपाईँको उन्नति प्रगतिको लागि, यो तपाईँको प्रतिनिधित्वको लागि जानुपर्छ। यसलाई चाहिँ लिएर जान सकिएन भने समय सबैभन्दा बलवान हुन्छ। हेर्नुहोस्, समय सबैभन्दा बलवान हुन्छ। जङ्गबहादुरलाई उसको शासनकालमा कसैले चाहिँ चुनौती दिन सक्ने अवस्था थिएन, तर 104 वर्षपछि उनकै चाहिँ सन्तानभित्रका मोहन शमशेरलाई त कसैले चुनौती दियो नि। जुद्ध शमशेर कि पद्म शमशेरले बिपीलाई भनेका थिए अरे, बाबु तिमी बाहुनको छोरा भएर श्री तीन महाराजको गाद गादी ताक्ने, राजनीतिमा आउने, यो गद्दीमा बस्न त यहाँ पुरपुरमा लिएर आउनुपर्छ भनेर राणा श्री तीन महाराजले बिपीलाई चाहिँ व्यङ्ग गरेको कुरा इतिहासमा पढ्न पाइन्छ। तर मोहन शमशेरलाई कुनै दिन श्री तीन महाराजको गद्दी छोड्न पर्यो र जनताका छोराहरू प्रधानमन्त्री हुने स्थिति बन्यो। 8 सालमा मातृका हुनुभयो क्यारे, 15 सालमा जननिर्वाचित पहिलो प्रधानमन्त्री हुनुभयो विश्वेश्वर प्रसाद कोइराला। तर समय सबैभन्दा बलवान हुन्छ कि सत्ता, शक्ति, व्यक्ति, पद, ओहदा होइन, समय बलवान हुन्छ। त्यसो भएको हुनाले आदरणीय मित्रहरू, हामीहरू निरन्तर लागिरहनुपर्छ। गलत बाटोमा लाग्न हुन्न, गलत तरिकाले लाग्न हुन्न, सही बाटोमा सही तरिकाले लागिरहनु पर्छ हैन। हिँडिरहेपछि पुग्नुपर्ने ठाउँमा पुगिन्छ, एकै ठाउँमा बसियो भने पुगिँदैन, बाटो बिराइयो भने त पुग्दै पुगिँदैन। त्यसो भएको हुनाले आज जनता समाजवादी पार्टी जुन बाटोमा हिँडिराखेको छ त्यो सही छ। हामी हिँडौँ हैन, कहिले अलि छिटो हिँड्न पर्ला, कहिले अलिकति ढिलो हिँडिएला हैन, तर हिँडौँ। हिँड्नै नसक्नेले पनि अघि नै मैले भने नि, आफ्नो विचार बोकेर उभिराख्न त सकिन्छ नि, आफ्नो विचार बोकेर बसिराख्न त सकिन्छ नि। अनि आफ्नो चाहिँ झुपडी सानो भयो भनेर अर्काको चाहिँ महलमा बास माग्न जानु एउटा स्वाभिमानी नेताको निम्ति चाहिँ सुहाउने कुरा हुन्छ? आफ्नो घरमा ढिँडो रोटो पाक्या छ, अर्काको घरमा पुलाउ पाक्या छ भनेर पाउन लाग्न जानु एउटा स्वाभिमानी नेताको लागि चाहिँ सुहाउने कुरा हुन्छ? त्यस कारणले त्यस ढङ्गको सोचमा हामी जानु हुँदैन। अब जहाँसम्म सही बाटो सही विचार भएर पनि सेल्सम्यानसिपको कुरा जहिले पनि म यहाँहरूको बिचमा गर्छु। सेल्सम्यानसिप भनेको विक्रेताको कला, मार्केटिङ स्किल होइन। कुनै पनि उत्पादनलाई सेल गर्ने, बिक्री गर्ने, त्यो पनि कला चाहिँदो रहेछ। त्यो कला हामीमा अलिकति चाहिँ कम पो भएको छ कि, त्यो सिप चाहिँ नि हामीमा कम पो भएको छ कि, कम भएको छ भने त्यो पनि हामी विकास गरौँ। खास गरिकन अहिले चाहिँ यो डिजिटलाइजेसन, हरेकको हातमा चाहिँ एउटा ग्याजेट हुन्छ होइन, सानो तपाईँलाई इलेक्ट्रोनिक इक्विपमेन्ट हुन्छ, फोन हुन्छ होइन, अब कतिको हातमा महँगो महँगो फोन पनि हुन्छ। त्यसलाई अधिकतम सदुपयोग गरौँ न सङ्गठनको काममा, पार्टीको काममा। मेसेन्जरले हुन्छ कि, एसएमएसले हुन्छ कि, वाट्सएपले हुन्छ कि, होइन, भाइबरले हुन्छ कि, इमेलले हुन्छ कि, मेसेन्जरले हुन्छ कि, त्यसलाई अधिकतम प्रयोग गरौँ होइन। यो केन्द्रीय समितिमा पनि व्यापक रूपमा कुरा उठेर निर्देशन नै जारी गरिएको छ। आफ्नो आफ्नो समूह बनाएर कम्युनिकेट गर्ने, एकअर्कामा आदान प्रदान गर्ने, सञ्चारित गर्ने मेसेजहरू सामाजिक सञ्जालमा राख्ने, त्यो गरौँ। सामाजिक सञ्जाल चाहिँ अक्सर बहस गर्ने मञ्च होइन। हाम्रो धेरै साथीहरू ले त्यहाँ सवाल जवाफ गरिराख्नु भएको पनि मैले देख्छु होइन। त्यो सवाल जवाफ गर्ने मञ्च होइन, त्यो सन्देश प्रवाह गर्ने मञ्च हो। अखबारको काम गर्छ त्यो। त्यो जनताको हातमा, हामी जस्तो प्रत्येक व्यक्तिको हातमा भएको शक्तिशाली मिडिया हो, शक्तिशाली सञ्चार सामग्री हो। कहाँ के भइरहेछ लेख्नुहोस् होइन, स्ट्याटसमा राख्नुहोस्। अहिले बढी चाहिँ अब फेसबुकै चल्तीमा छ, त्योदेखि बाहेक पनि अरू धेरै धेरै छन् होइन, इन्स्टादेखि लिएर अनेक अनेक छन्। त्यो चिजलाई राखिदिनुहोस् होइन, जानकारी हुन्छ। अब त्यसमा कसले के कमेन्ट गर्छ, don't care है, ड्याम केयर, वास्ता नगर्नुहोस्। जसले जे पनि लेखिदिन सक्छ नि होइन, त्यो लेख्नेसँग तपाईँलाई सरोकार राख्न जरुरी छैन। तपाईँले पनि अरू कसैकोमा होइन अभद्र, अश्लील होइन, श्लीलताको सीमा नाघेर टिका टिप्पणी नगर्नुहोस्। तर सामाजिक सञ्जाललाई, सोसल नेटवर्कलाई व्यापक प्रयोग गर्नुहोस्। अब यो प्रदेश नम्बर 1 मा सबै जिल्लामा हाम्रो जिल्ला कमिटीहरू छन्, ती यथावत छन्, अघि नै मैले भने होइन। प्रदेश अध्यक्षभन्दा बलिया जिल्ला अध्यक्षहरू हुनुहुँदो रहेछ भनेर मैले अघि नै होइन सप्रमाण यहाँहरूलाई चाहिँ नि बताइसकेँ। यहाँहरूले एकअर्कामा चाहिँ सञ्जालमा आबद्ध हुनुहोस्, प्रदेश समिति एकअर्कामा सञ्जालमा आबद्ध हुनुहोस्, प्रदेशसँग जिल्लाहरू सञ्जालमा आबद्ध हुनुहोस्, केन्द्रसँग पनि हामी आबद्ध गर्ने प्रयत्नमा रहनेछौँ र हाम्रो चाहिँ कम्युनिकेसन एकदम छिटो छिटो हुन सकोस्। कहीँ सानो पनि होइन उपक्रम, सानो पनि घटना, सानो पनि चाहिँ प्रक्रिया सम्पन्न भयो भने त्यसलाई मिडियामा हामीले लग्ने जानकारी दिने कुराहरू गरौँ र सकारात्मक सोचका साथमा गरौँ, सकारात्मक कुराहरूलाई चाहिँ लग्ने कुरा गरौँ। अब कसैको आलोचना गर्नु पर्यो, विरोध गर्नु पर्यो, नकारात्मक कुरा भन्नु पर्यो भने त्यो चाहिँ आन्तरिक च्यानल, तपाईँलाई मेसेन्जर मार्फत भन्नुहुन्छ कि, भाइबर मार्फत भन्नुहुन्छ कि, वा इमेल मार्फत भन्नुहुन्छ कि होइन, वा वाट्सएप मार्फत भन्नुहुन्छ कि, त्यो चाहिँ आलोचना विरोधको विषयवस्तुहरूलाई चाहिँ आन्तरिक विषयवस्तुको रूपमा, पार्टीका राम्रा गतिविधिहरू र उपलब्धिपूर्ण विषयवस्तुहरूलाई चाहिँ नि सार्वजनिक विषयवस्तुको रूपमा, सबैलाई सेयर गर्ने रूपमा, सबैलाई जानकारी गराउने रूपमा चाहिँ वितरण गर्ने तौर तरिकालाई हामीले व्यापक रूपमा प्रयोग गर्नुपर्छ। यो सेल्सम्यानसिपको कुरा मैले गरेँ। अलिकति यो पक्षमा हामी पछि परेका छौँ, यसलाई हामीले सुधार गर्न जरुरी छ। टिमै बनाएर गर्न सकियो भने बेस हुन्छ। सबैको हात हातमा फोन छ, फोनमा रेकर्ड गरेर अडियो भिजुअलै हामी जारी गर्न सक्छौँ होइन। अनि भएका हाम्रा मिडियाकर्मी साथीहरू, स्थापित मिडियाहरू, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ भन्न सक्छौँ हाम्रो चाहिँ गतिविधिहरूको बारेमा चाहिँ यहाँहरूले आफ्नो मिडियामा स्थान दिनु पर्यो भनेर। त्यो सबै चिजमा हामी अलिकति ल्याकिङ, अलिकति पछि परेको अनुभूति भइराखेको हुनाले यहाँहरूलाई चाहिँ मैले हृदयदेखि यो कुरा अनुरोध गरेँ। जनता समाजवादी पार्टीले आउने दिनमा आफ्ना गतिविधिहरूलाई चाहिँ राम्रो ढङ्गले स्थान दिनु पर्यो।
योभन्दा अगाडि यहाँ आउनुभन्दा ठ्याक्कै अगाडि होइन, म 22 गते यता आएँ, 20 गते लुम्बिनी प्रदेश समितिको पुनर्गठन भएको थियो। लुम्बिनीमा प्रदेश समिति गठन नै भएको थिएन, पुनर्गठन भन्दा पनि, र त्यहाँ चाहिँ गठन गर्ने कार्यक्रममा म गएको थिएँ। मिडियाले यति राम्रो स्पेस दियो, त्यहाँका अध्यक्षजी हाम्रा चाहिँ अक्रम पठानजी अनि मिडियाकर्मी पनि हुनुभएको हुनाले पनि होला होइन, अब मिडियाकर्मीहरूको उपस्थिति पनि राम्रो थियो र कभरेज पनि उहाँहरूले म्याक्सिमम् चाहिँ कभरेज दिनुभएको मैले चाहिँ पाएँ। त्यो हिसाबले त्यो न्युज चाहिँ तपाईँलाई ऊ भएपछि, वितरण भएपछि, साझा भएपछि सबै ठाउँमा उत्साह हुने भयो होइन, भइरहेछ हाम्रो गतिविधि। पार्टी नै सिद्धियो कि क्या हो भन्ने चाहिँ अन्यल होइन, त्यो अन्यल चिरियो नि होइन। अब यो भेला चाहिँ जसरी तपाईँलाई मिडियामा जान्छ, अब त्यसले अर्को उत्साह चाहिँ थप्छ होइन। त्यसो भएर हामीले चाहिँ मिडियालाई युज गर्ने मामलामा, सोसल मिडियालाई युज गर्ने मामलामा, सोसल नेटवर्कलाई युज गर्ने मामलामा हामी अलिकति पछि छौँ। यसले पनि हाम्रो आफ्नो पार्टीको मार्केटिङ, आफ्नो पार्टीको चाहिँ तपाईँलाई सेल्स, एउटा सेल्सम्यानसिप भनौँ न, गर्ने कुरामा अलिकति हामीलाई पछि पारेको अनुभूति भएको छ। हामीले हाम्रो तरिकाहरूलाई फेर्नै पर्छ र यहाँहरूले अब यहाँबाट उठेपछि त्यो जिम्मेवारी निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब अरू कुराहरू, हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ अब प्रदेश समिति घोषणा गर्नुपर्नेछ। अब त्यसको चाहिँ मुख्य हाम्रो आजको चाहिँ मिटिङको एजेन्डा, त्यस्तै गरेर किराँत राष्ट्रिय समिति पनि घोषणा गर्नुपर्नेछ। त्यो कामतर्फ हामी केन्द्रित हुनेछौँ र त्यसपछि जिल्ला जिल्लामा चाहिँ अन्तर्क्रियाहरू राख्ने, बैठक राख्ने, यो पढ्ने पढाउने, बैठकमा यो पढ्न सकिन्छ है, नबुझेका कुराहरू केही भयो भने सोध्न सकिन्छ, बताउन सकिन्छ। अनि प्रशिक्षणहरू चलाउने, विस्तारित बैठकहरू आयोजना गर्ने आदि काममा यहाँहरू लागिहाल्नु पर्ने हुन्छ। अब बन्ने कमिटीले लागिहाल्नु पर्ने हुन्छ र यो प्रदेशमा भएका सम्पूर्ण केन्द्रीय सदस्यहरू, कार्यकारिणी सदस्यहरू, नेताज्यूहरूले त्यो काममा सहयोग पुर्याउनु पर्ने हुन्छ। त्यो विश्वासका साथमा मैले चाहिँ नै यो कार्यक्रमको सफलताको शुभकामना पनि यहाँहरूलाई दिएँ र आउने कमिटीका सबै साथीहरूलाई मैले चाहिँ अग्रिम बधाई र पूर्ण सफलताको लागि हार्दिक शुभेच्छा दिएर आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।